ल, भनेपछि कन्टेन्ट can be anything. तर अब जाउँ कपी राइटिङ है। कपी राइटिङमा जब हामी जाँदैछौँ भने copy writing is the part of content writing, भनेपछि कन्टेन्ट राइटिङको एउटा पार्ट हो कपी राइटिङ, ठिक छ। कपी राइटिङ हामी के का लागि युज गर्छौँ त? कपी राइटिङ हामी मात्र के का लागि युज गर्छौँ? मार्केटिङ पर्पसका लागि। यदि हामी जसरी अब फर इक्जाम्पल एउटा कुरा, एउटा न्युज पेपर छ होइन, एउटा न्युज पेपर छ, त्यो न्युज पेपरमा है त हामी बुझौँ कसरी भने त्यो न्युज पेपरमा कुनै एउटा एड छ भने है त्यो एड कपी राइटिङ हो, तर त्यो टोटल न्युज पेपर भनेको कन्टेन्ट राइटिङ हो। हामीले क्लियर भयौँ? त्यो जुन एड छ नि त्यो एड भनेको के हो? कपी राइटिङ हो है, तर त्यो न्युज भनेको के हो त? कन्टेन्ट राइटिङ हो। दुइटैमा डिफरेन्स अब तपाईँ छुट्याउनुहोस्, कपी र कन्टेन्टमा डिफरेन्स के छ भन्ने कुरा क्लियर हुनुभयो? ठिक छ, क्लियर भयौँ? ओके, ल अब हामी यसलाई प्र्याक्टिकली गरौँ है। यसलाई हामी के त प्र्याक्टिकली गरौँ।
मिटिङमा यता भित्र डिरेक्सको।
ल भनेपछि अब हैन यसलाई चाहिँ हामी के गरौँ त प्र्याक्टिकली बुझौँ। भ्लग्सलाई पनि हामी कन्टेन्ट मान्ने हो है। नवीन विष्टले भनेको छ 21मा भने अहिले त प्रब्लम छैन, अहिले क्लियरली देखाएको छ नि। है, ठिक छ। भनेपछि अब हामीले यसलाई कसरी बुझ्नु पर्यो भने अब हामी यसलाई प्र्याक्टिकली गरौँ, जुन चाहिँ हामी ल अब हामी के गरौँ त च्याट जिपिटीमा जाउँ होइन। ल अब अलिकति च्याट जिपिटीभन्दा पहिला हामी यसमै बसौँ। हामी कपी राइटिङ होइन, कपी राइटिङ हामीले के त दुई मोड्युलबाट गर्न सक्छौँ, जुन भनेको एउटा चाहिँ के त एआई टुल्सहरू होइन, एउटा हामी आफै आफै केबाट त हामी फर्मुला युज गरेर हामी गर्न सक्छौँ है त। एउटा एआई टुल्स युज गर्न सक्छौँ, एउटा चाहिँ हामी फर्मुला युज गर्न सक्छौँ। फर्मुलामा अस्ति पनि मैले कुरा गरेको थिएँ, आइडाको कुरा गरेको थिएँ है, फ्याबको कुरा गरेको थिएँ, प्याबको कुरा गरेको थिएँ है, अनि त्यसपछि मैले ट्रिपल बीको पनि कुरा गरेको थिएँ है। ठिक छ, तपाईँहरूलाई याद होला यसको विषयमा है त। भनेपछि एआई टुल्सबाट पनि हामीले गर्न सक्छौँ। एआई टुल्स मानौँ च्याट जिपिटी होला, जेमिनाई होला है, हामीले यसरी चाहिँ अरूबाट गर्न सक्छौँ। भन्नाले एआई टुल्सहरू हामीले युज गरेर गर्न सक्छौँ। र अनि त्यसपछि के आयो त भन्दाखेरि यदि हामी फर्मुलाबाट गयौँ भने हामीले आइडा युज गर्न सक्छौँ है, आइडा युज गर्न सक्छौँ, जसको अब अलिकति यसलाई पनि हामी बुझिहालौँ। ए फोर के हो त? अवेरनेस हो है, अवेरनेस अथवा अटेन्सन भनेर बुझ्दा हुन्छ। त्यसपछि आयो हामीसँग I four के त? इन्टरेस्ट है त, I four के त? इन्ट्रेस्ट। अनि त्यसपछि हामीसँग डी फोर डिजायर, अनि त्यसपछि ए फोर एक्सन है त। ल यति भयो। अनि त्यसपछि अब हामी यदि फ्याबमा गयौँ भने फ्याबमा फिचर होइन, फिचर, अनि त्यसपछि आयो हामीसँग एडभान्टेज है, अनि त्यसपछि हामीसँग बेनिफिट, ठिक छ। अनि त्यसपछि हामीसँग आयो के त बिफोर, त्यसपछि हामीसँग के आयो त? त्यसपछि हामीसँग यदि यसमा गयौँ भने बिफोर, आफ्टर, अनि त्यसपछि ब्रिजमा हामी जान्छौँ। अनि त्यसपछि हामी केमा जाउँ त? ट्रिपल बी भनेको के हो त भनेपछि बेनिफिट्स, Benefits, benefits. सकियो। भनेपछि अब यहाँ हेरौँ है। सबभन्दा पहिला अलिकति हामीले यदि राम्ररी बुझ्ने हो भने हामी अहिले यो डिजिटल मार्केटिङ के का लागि पढ्दैछौँ है, सबभन्दा पहिला त हामी त्यो बुझ्नुपर्ने आवश्यकता छ। हामी डिजिटल मार्केटिङ के का लागि पढ्दैछौँ? हामी डिजिटल मार्केटिङ पढ्नुको एउटा मुख्य कारण छ। त्यो कारण भने के हो त? हामी हाम्रो आफ्नो प्रडक्ट अथवा हामी कसै अरूको प्रडक्ट अथवा सर्भिसलाई प्रमोट गर्ने हो है। Let suppose मानौँ तपाईँहरू जस्तै प्रोजेक्ट के अरे हाम्रो डिजिटल मार्केटिङको कोर्स हाम्रो दोधरा चाँदनी नगरपालिकामा पनि हुँदैछ। त्यहाँ चाहिँ आज म क्लासबाट भर्खरै पुगेँ हुँ। त्यहाँ क्लासमा मैले कुरा गर्दाखेरि चाहिँ एकजना केटीले मलाई के भन्यो त भन्दाखेरि, सर हाम्रो त बनबसा खटीमा नजिकै छ, त्यहाँबाट हामी सुटहरू साडीहरू ल्याएर पनि कपडा सेल गर्न सक्छौँ। मैले पनि धेरै राम्रो कुरा हो है भने हामीले त्यहाँबाट चाहिँ के गर्न सक्छौँ त? हामीले त्यहाँबाट प्रडक्ट ल्याएर मजाले यहाँ सेल गर्न सक्छौँ, ठिक छ। भने त्यसरी नै त्यो हाम्रो आफ्नो ल्याएर पनि हामीले सेल गर्न सक्यौँ, तर हामीले अर्काको पनि सेल गर्न सक्यौँ, ठिक छ। भने हामीले अब यो जति पनि हामी यो लगभग लगभग 15 दिन जे हामी पढ्दैछौँ होइन, त्यो 15 दिन के का लागि पढ्ने हो त हामीले? या त आफ्नो बिजनेसको प्रमोसनको लागि या त अर्काको बिजनेसको प्रमोसनको लागि, ठिक छ। क्लियर हुनुभयो? ल, अब हामी यो कपिराइटिङ जब गर्छौँ होइन, कपिराइटिङ गर्ने बेला हामीले एआई टुल अथवा चाहिँ आइडा, फ्याब अथवा ब्याब, ट्रिपल बी यसलाई युज गर्ने हो। अब यो कपिराइटिङ भने एक्चुअलमा हो के त हामीले प्र्याक्टिकली बुझ्नलाई अब म कहाँ गएँ त? फेसबुकमा गएँ। कुनै पनि एडभर्टाइजिङ पर्पसका लागि क्रिएट गरेको कन्टेन्ट जुन छ त्यो के हो त? कपिराइटिङ हो। बुझ्यौँ हामीले? ल, अब यसमा म तपाईँलाई प्र्याक्टिकली देखाउँछु है त। जसरी यहाँनिर चाहिँ यो एउटा एड हो है। यसले के भन्दैछ? गेट फिचर्ड हो। अस्ति मैले जुन कुरा गरिरहेको थिएँ यही वाला हो। एकैछिन है।
ल, भनेपछि अब 31 एकजना फेरि गयो।
साउन्डै नआएको।
ल, हामी यहाँ पुगेका थियौँ है। ल, एकैछिन अब अलिकति क्लियर भएर हेरौँ है। भनेपछि हामी अस्ति पनि हामीले कुरा गरेका थियौँ। भनेपछि जुन हामीले कुरा गरेका थियौँ नि त होइन, featured in any news platform. ल, यहाँ हेर्नुहोस् है, get featured in major press watch again. यदि हामीले हेऱ्यौँ भने यसमा चाहिँ get featured in Black Friday आयो होइन। अनि त्यसपछि के त यो युएसए न्युजहरू होइन, अनि वुमन्स इन्साइडर, अनि सिइओ टाइम्स, बिज विकली, सिबिएस भन्ने यो अस्ति हामीले कुरा गरेका थियौँ। त्यही भएर यसमा चाहिँ अहिले एड देखियो। भनेपछि के त भन्दाखेरि हाम्रो के त यसरी चाहिँ हामीले फिचर गर्न मिल्छ। यो एउटा एड हो फेरि है, यो एउटा के हो त एड हो। यो भनेको प्राइमरी टेक्स्ट भनिन्छ यसलाई। यो एउटा एड छ भने त्यसमा चाहिँ के के हुन्छ भन्ने कुरा पनि हामी क्लियर हौँ। ल, यसमै अलिकति म क्लियरली बताइदिन्छु है। ल, यसलाई हेरौँ अब है। ल, यो हाम्रो एउटा के छ त एड छ है। अब यसमा चाहिँ हाम्रो के हुन्छ त, यहाँनिर हाम्रो यसरी पेजको नाम हुन्छ। त्यसपछि यहाँबाट हाम्रो के हुन्छ त यसरी प्राइमरी टेक्स्ट हुन्छ। त्यसपछि यहाँबाट हाम्रो के हुन्छ, डिजाइन हुन्छ अथवा मिडिया हुन्छ है, ठिक छ, मिडिया हुन्छ। त्यसपछि हाम्रो के हुन्छ, यहाँनिर ल्यान्डिङ पेज युआरएल भनेर हुन्छ, यति सानो हुन्छ देखिन्छ। त्यसपछि यहाँनिर चाहिँ के हुन्छ, यसरी हाम्रो के हुन्छ, हेडलाइन हुन्छ। त्यसपछि यहाँनिर हाम्रो यसरी के हुन्छ, डिस्क्रिप्सन हुन्छ। यहाँनिर यो सिटिए हुन्छ, सिटिए भनेको कल टु एक्सन बटन। अब यसलाई म राम्ररी सम्झाइदिन्छु है त। ल, यसलाई यसरी चाहिँ हामी बुझौँ। ल, यसरी चाहिँ हामी अब यसलाई बुझ्दै जाउँ। यसरी बुझौँ है त हामी, ठिक छ। भनेपछि अब यहाँनिर हामी टेक्स्टमा जाउँ। यसलाई के भन्ने हो, बिजनेस पेज नेम, ठिक छ। यो के भयो त बिजनेस पेज नेम। अब यसलाई के भन्ने त प्राइमरी टेक्स्ट। यो मैले किन बताइरहेको भने हामी अहिले के गर्दैछौँ त कपी राइटिङ सिक्दैछौँ है। कपी राइटिङ सिक्ने बेला हामीले के बुझ्दैछौँ त यो कपी राइटिङ जुन छ प्र्याक्टिकली के रहेछ भन्ने कुरा हामी बुझ्दैछौँ है। अनि त्यसपछि अब हामी केमा जाउँ त, यो भनेको के हो त, यसलाई चाहिँ मिडिया भनिन्छ। मिडिया भनेको अब त्यो इमेज पनि हुनसक्छ, भिडियो पनि हुनसक्छ, इन्फोग्राफिक पनि हुनसक्छ है त। यसलाई के भनिन्छ त ल्यान्डिङ पेज युआरएल भनेर भन्दा हुन्छ है त, ठिक छ। यसलाई के भनिन्छ त ल्यान्डिङ पेज युआरएल भनिन्छ। अनि त्यसपछि यसलाई के भन्ने त भनेपछि हेडलाइन भनेर भन्ने है त। अनि त्यसपछि यसलाई के भन्ने त, यसलाई सिटिए, सिटिए भनेको कल टु एक्सन बटन हो। कल टु एक्सन बटन भन्नाले मेसेज now अथवा बुक now, call now होइन, लर्न मोर होइन, सी मोर भन्ने जुन बटनहरू तपाईँले देख्नुहुन्छ नि, हो त्यो भने त्यो हो है। यसलाई के भनिन्छ त डिस्क्रिप्सन भनेर भनिन्छ, ठिक छ। ल, यो भनेको सामान्यतया तपाईँले कसरी बुझ्नुहोस् भने यो हाम्रो एउटा एड जुन छ है, त्यो एडमा हुने सबै कुराहरू। अब यसलाई चाहिँ म तपाईँहरूको ग्रुपमा पनि के त पठाइदिन्छु है, म तपाईँको ग्रुपमा पनि के त पठाइदिन्छु यसलाई। ल, अब तपाईँले यसलाई मजाले हेर्दा पनि हुन्छ। ल, यसरी पनि हेर्दा हुन्छ है। ल, अब यसलाई चाहिँ यसरी बुझौँ। भनेपछि यहाँनिर चाहिँ यो के भयो त हाम्रो, यो यहाँनिर चाहिँ हाम्रो यो के भयो त, यो हाम्रो बिजनेसको पेज नेम हुँदो रहेछ फर्स्टमा, त्यसपछि हाम्रो प्राइमरी टेक्स्ट हुँदो रहेछ है। अनि त्यसपछि यो चाहिँ मिडिया, यसमा डिजाइन अथवा चाहिँ फोटो अथवा चाहिँ भिडियो हुँदो रहेछ। यहाँनिर चाहिँ यो ल्यान्डिङ पेज युआरएल हुँदो रहेछ, जसमा हामीले क्लिक गऱ्यो भने जहाँ चाहिँ हामीले अडियन्सलाई लगेर जाने हो त्यहाँ। अब यसको हामीले अलिकति प्र्याक्टिकली बुझ्ने हो भने अब हामीले कहाँ जानु पऱ्यो त? सबभन्दा पहिला फेसबुकमा जानु पऱ्यो है त। कहाँ जानु पऱ्यो त? हामीले फेसबुकमा जानु पऱ्यो। यो भनेको अब म तपाईँलाई प्र्याक्टिकली देखाउँछु है। प्र्याक्टिकली देखाउनलाई यहाँनिर चाहिँ यो videoexpress.ai भन्ने छ। यसमा तपाईँले this AI tool can यो भन्ने जुन छ नि, यो कन्टेन्ट जुन छ नि, यो भनेको प्राइमरी टेक्स्ट हो है। यो यहाँसम्मको यो प्राइमरी टेक्स्ट हो है, ठिक छ। फर्स्टमा के आयो त? यहाँनिर बिजनेसको नेम आयो जुन हामीले लेखेका थियौँ, त्यसपछि प्राइमरी टेक्स्ट आयो, त्यसपछि यो मिडिया आयो, त्यसपछि यहाँनिर यो videoexpress.ai भन्ने के हो त? यो भने के हो त? ल्यान्डिङ पेज युआरएल हो। त्यसपछि नो मन्थली फिस भनेर भनेको छ भने यो के हो त? यो भनेको हेडलाइन हो। अनि AI video maker app $49 sale भनेर भनेको छ, यो के हो त? डिस्क्रिप्सन हो। अनि त्यसपछि यहाँनिर लर्न मोर भनेर भनेको छ, यो के हो त? कल टु एक्सन बटन हो। भनेपछि हामीले जे जे अहिले भर्खरै गरेका थियौँ त्यही कुराहरू हाम्रो यहाँनिर आयो। फर्स्ट नम्बर बिजनेसको नेम, प्राइमेरी टेक्स्ट होइन, media, landing page URL, headline, CTA, description भने हामी क्लियर भयौँ होला। अब सबैजना मेसेजमा चाहिँ रेस्पोन्स गर्नुहोस् है। हामी क्लियर छौँ। अब यो कपी राइटिङ हामी के का लागि युज गर्दा रहेछौँ भन्ने कुरा क्लियर भयो? Yes or no? अरू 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 एभ्री वान, सबैजनाले रेस्पोन्स गर्ने है, सबैजनाले। सबैजनाले रेस्पोन्स गर्ने। ओके, गुड। ल, अब हामी के गरौँ त? अब हामीले कपी राइटिङ भने के हो भन्ने कुरा बुझिसक्यौँ है। कपी राइटिङ भनेको के रहेछ त भने यदि हामीले केही प्रडक्ट अथवा सर्भिसलाई प्रमोट गर्नका लागि यदि हामी के गर्दैछौँ, कन्टेन्ट बनाइरहेछौँ भने that is called copy writing. अब त हामी त्यो अर्काको कन्टेन्टलाई कपी गर्नु भनेर त भन्दैनौँ होला, हो? ठिक छ। ल, अब हामी केमा जाउँ त? हामी अब च्याट जिपिटीमा जाउँ। भनेपछि अब हामीले मानौँ हामीले कुनै एउटा प्रडक्ट छ, केही तपाईँहरूसँग केही इच्छा छ, केही सामान बेच्ने मन लागेको छ भने त्यसकै हामी प्र्याक्टिकली गरौँ। केही भन्नुहोस् ल, केही सामान बेच्ने मन छ? केही सामान बेच्ने मन छ? ल, वाटर बोतल, टमाटर, ओके। ल, हामी वाटर बोतलको पनि गरौँला अनि टमाटरको पनि गरौँ है। ल, भनेपछि हामीसँग के छ त? अब सबभन्दा पहिला उसलाई हामीले रोल डिफाइन गर्नु पर्यो होइन। एक्ट एज एन होइन expert Facebook ad copy writer भनेर है। उसलाई हामीले के गरौँ, डिफाइन गरौँ। त्यसपछि अब हामी के गरौँ, I want you to write ad copy for my Tomato business production. Ask me question if required for better optimization. यसले चाहिँ प्रडक्सन हाउस मानिसकेको रहेछ। टमाटो मात्रै भनौँ न। ल, एक नम्बरमा फ्रेस टोमेटो सानो। ल, यसरी चाहिँ target audience hotel, restaurant, vendors. तिन नम्बरमा जाउँ हामी, लोकेसनमा बैतडी। चार नम्बरमा जाउँ हामी, फ्रेस। हामी चाहिँ नो केमिकल्समा जाउँ है। ल, प्राइस पर केजीमा हामी छोडिदिउँ यसलाई। क्यास अन डेलिभरी अथवा चाहिँ हामी होम डेलिभरी पनि राखिदिउँ न। हामी छमा जाउँ। छमा चाहिँ एड गोलमा डाइरेक्ट सेल्समा जाउँ। अनि त्यसपछि ल्याङ्ग्वेजमा हामी मिक्समा जाँदा बेटर होइन? हामी ल यति भयो भने हामीलाई पढाउन सकियो। ल, अब हामीले यसमा के हेऱ्यौँ त? अब हेरौँ है, एड कपीको भर्जन एकमा डाइरेक्ट सेल्स आयो है। डाइरेक्ट सेल्सको लागि स्ट्रङ हुकको लागि अब यहाँनिर चाहिँ हेडलाइनमा "Fresh tomato for hotels and restaurant Baitadi" भनेर आयो, ठिक छ। अनि त्यसपछि यहाँनिर चाहिँ के आयो त? प्राइमेरी टेक्स्ट भनेर यहाँनिर आयो, होटल, रेस्टुरेन्ट र सब्जी व्यापारीहरूको भनेर आयो, होइन? अब chemical free fresh tomato directly तपाईँको ठाउँमा डेलिभरी भनेर आयो, होइन? No chemicals, 100% fresh, daily युजको लागि perfect quality, home delivery available in Baitadi, best price for bulk buyer, hotel vendor भनेर चाहिँ आयो, होइन? अनि त्यसपछि चाहिँ के त? Fresh taste, better curry, happy customers भनेर आयो। अनि डाइरेक्ट अर्डर गर्न मेसेज गर्नुहोस्, stock limited, today delivery possible भनेर चाहिँ सिटिएमा सेन्ड मेसेज, कल now, होइन? सेकेन्ड आयो हेडलाइनमा chemical free tomato for professional kitchen. Primary टेक्स्टमा daily tomato क्वालिटीले डिसको टेस्ट बिग्रिन्छ है, अब वरि नगर्नुहोस्।
Fresh tomato, no chemical, hotel and restaurant standard quality, भेन्डरहरूको लागि बल्क सप्लाई, होइन? यसरी चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त? टमाटरको लागि त बन्यो नि त यो हाम्रो, होइन? ठिक छ। अब हामी जाउँ नेक्स्टमा। ठिक छ। नेक्स्टको लागि हामी न्यू च्याटमा गयौँ। न्यू च्याटमा गएर चाहिँ हामी के गरौँ त? अब हामी उसलाई चाहिँ के बनाउँ त? अब ध्यान दिनुहोस् है। अब तपाईँलाई म दुई तरिकाबाट सिकाउँछु। एउटा हामीले अब यसैलाई पनि यदि हामीले कहाँ गयो यो, यसकै लागि पनि अब मैले यदि बाई एनी चान्स अब हामीले यहाँनिर चाहिँ के गर्ने हो त? हामी त के गर्ने हो, यहाँनिर आइडा फर्मुलाबाट बनाउने हो, होइन? अथवा फ्याबबाट बनाउने हो, अथवा हामीले ब्याबबाट बनाउने हो। तर उसलाई यदि मैले च्याट जिपिटीलाई भने, होइन, "Create new ad copy using BAB formula", अब हेर्नुहोस् कति फरक पर्छ। किनकि फर्मुला हाल्ने बित्तिकै उसलाई पनि के हुन्छ त? अब हेर्नुहोस्, BAB ad copy mix Nepali and English, before after bridge हो नि त। होटल, रेस्टुरेन्ट र सब्जी भेन्डरहरू हो, मार्केटको टमाटो केमिकल युज भएको, टेस्ट कन्सिस्टेन्ट हुँदैन अनि कस्टमर कम्प्लेन आउँछ आफ्टरमा। अब इमेजिन गर्नुहोस्, fresh chemical free tomato, better taste, better presentation, happy customers and repeat orders, होइन? हामी ल्याएका छौँ fresh tomato directly supply in Baitadi, no chemical, safe and fresh, hotel restaurant vendor friendly supply, home delivery available, होइन? Direct sales, best value for bulk buyers. हामी केही बुझ्दैछौँ कि त्यत्तिकै बस्या मात्रै छौँ? के छ अवस्था? हामी केही बुझ्दैछौँ?
बुझ्दैछौँ सर।
सबैजना बुझ्दैछौँ कि खालि एकजना दुईजना मात्रै?
म पनि बुझिरहेको छु।
अरू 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 हामीले यदि मैले त्यहाँ आएको दिन यो कुराहरू गर्न सकिन्छ?
सकिन्छ सर।
मजाले सकिन्छ है? समस्या त हुँदैन?
हुँदैन सर, हुँदैन।
Okay, good good good. भने अब हाम्रो यहाँनिर चाहिँ हामी अगेन के गरौँ त? अगाडि बढौँ। भने यसरी नै हामीले के गर्न सकिन्छ त? फर्मुलाहरू युज गर्न सकिन्छ है। ठिक छ, क्लियर छौँ हामी? ल, त्यसो हो भने अब चाहिँ हामीले के अरे, वाटर बोतलको लागि पनि गरौँ, जुन चाहिँ हामी न्यू च्याटमा जाउँ। फेरि अघि हामी सेम प्रोसेसमा जानुपर्ने हो। एक्ट एज एन एक्सपर्ट, होइन, फेसबुक एड कपी राइटर भनेर भन्ने, होइन? अनि त्यसपछि "I want you to write ad copy for new product", होइन, वाटर बोतल भनेर हामीले राख्यौँ। Ask me question if required for better optimization. भयो। ल, अब यसमा चाहिँ उसले क्वेसन सोधेको छ, म क्वेसनको आन्सर दिँदै गर्छु है। Is it plastic, steel? मैले चाहिँ यसलाई के भन्छु? It is plastic bottle. ठिक छ। ल, सेकेन्ड नम्बरमा टार्गेट अडियन्समा एभ्री वान। थ्रीमा प्राइस मानौँ हामीसँग कति छ त? 20, हामी 20 रुपियाँमा बेच्छौँ। फोरमा ब्रान्ड टोन हामी प्रिमियम एन्ड क्लासी, लोकेसन हामी बैतडी।
पाटन बैतडी गरौँ। सिक्समा हामी ब्रान्ड अवेरनेसको लागि गरौँ न। ल, अब हेरौँ हामी। ल, अब हेरौँ है। Simple, stylish, reliable, a premium plastic water bottle designed for everyday hydration at a price everyone can afford. Stay fresh, stay classy. अब हेडलाइनमा premium water bottle just Rs 20 भनेर, कल टु एक्सनमा learn more. Why pay more for style? This sleek and premium plastic water bottle is perfect for home, school, office and travel. Hydration that looks good. Only Rs 20. हेडलाइनमा छ हाइड्रेसन विथ स्टाइल भनेर, कल टु एक्सनमा लर्न मोर छ भने यसरी हामीले के गर्न सक्छौँ त? कन्टेन्ट बनाउन सक्छौँ हो। ठिक छ। ल, अब सबैजना अहिले जसको मनमा जे लाग्छ बनाउँदै पठाउँदै बनाउँदै पठाउँदै गर्नुहोस् त। अहिले ग्रुपमा पठाउनुहोस्, फटाफट ग्रुपमा बनाउँदै पठाउँदै गर्नुहोस्, बनाउँदै पठाउँदै। ल छिटो सबैजना है। एभ्री वान बनाउँदै पठाउँदै गर्नुहोस् त। ल, म हेर्दैछु ग्रुपमा है, अहिले बनाउनै पर्ने हो। ग्रुप तपाईँ बनाउँदै पठाउँदै गर्नुहोस् त। सबैजना। Based on your answer, I will write Facebook ad copy optimized for brand awareness, premium and classy tone for a simple, elegant, everyday essential. Introducing a premium plastic water bottle designed for daily use with a clean, classy feel, lightweight, durable, and perfect for good. Bhuvi Bista उहाँले चाहिँ बनाउनु भयो। अरू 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 भुवि विष्ट बाहेक अरू अरू भने क्लियर हुनुभयो? ल, अरू अरू पनि गर्नुहोस् है, छिटो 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 सबैजना, एभ्री वान एभ्री वान है, एक एकजना सबैको आउनु पर्यो है, सबैको आउनु पर्यो। ल। ल, मोहनको पनि आयो। Your everyday T-shirt done right, no loud prints, no fake hype, Just clean plain tees with real quality at a price that makes sense. Perfect for college hangouts or daily wear. Made for Nepali lifestyle. Grab your before it's gone. CTA buy now. Good. राम्रो। जे भए पनि इन्ट्रेस्टिङ चाहिँ छ है। ल, अरू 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 सबैजना सबैजना गरिहालौँ, एभ्री वान गरिहालौँ, ढिला नगरौँ। जसलाई जे आउँछ त्यो चाहिँ हालौँ है। प्र्याक्टिस चाहिँ गर्नै पर्ने हो, प्र्याक्टिकल कोर्स हो यो। हामीले जे सिक्छौँ प्र्याक्टिकली सिक्छौँ। क्रन्ची टेस्ट एभ्री वान लभ्स, घरका बच्चादेखि बुवा आमासम्म सबैको favourite delicious chips, fresh crispy family pack, special online discount available, home delivery all over Nepal. Order now and make your snack time fun. Good, राम्रो छ। अरू अरू दिप्पुले पठाएको ठिक छ। होइन, दिप्पु होइन, दिप्पुको त अहिले हो। दिनेश अटो पार्ट्सको। अब दिप्पुको आयो। प्रिमियम कटन साडी, दैनिक लगाउन मिल्ने, मन छुने आराम, घर परिवार, पूजा, भेटघाट वा दैनिकीका लागि। अब स्टाइल र आराम दुवै चाहिने महिलाका लागि 100% प्रिमियम कटन कपडा, छालामा नरम, पसिना नलाग्ने, विवाहित महिलाका लागि सुहाउँदो डिजाइन, लामो समय टिक्ने गुणस्तर। खोड्पे बैतडी, फ्री होम डेलिभरी। अर्डर गर्न इनबक्स मेसेज गर्नुहोस्, सीमित स्टक, ढिला नगर्नुहोस्। Super. Winter upgraded copy one code endless outfit, serious warmth, your new cold weather essential is here. Production shop now. If you want, tell me. Men's, women's or unisex, luxury or affordable brand, platform, Instagram, Facebook, billboard, website. I will tailor it perfectly. Superb. अरू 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 राम्रो आउँदैछ नि यो त, यो भने त धेरै राम्रो हो नि फर्स्ट डेमै। अरूले पनि गर, अरूले पनि गर। ल गङ्गा सर, यो चेक गर्दै गर्नुहोस् है।
ओके, ल ल, हुन्छ सर, हुन्छ।
ल।
ल, सबैले ट्राई गर्नुहोस्, आफूले ट्राई गरेको पठाउनुहोस् है त। अब बेसिक कन्सेप्ट त बुझ्यो नि, कपी राइटिङ। कपी राइटिङ भनेको के हो, कपी राइटिङले कसरी काम गर्छ, कपी राइटिङ हामीले कसरी गर्ने बुझ्यो नि। ल ल, पठाउनुहोस् है त। ल, आएन कसैको? ल पठाउनुहोस्, मलाई च्याट सोध्न भयो र। ठिक छ त। ल पठाउनुहोस् त, अहिले कसले के के बनाउनु भएको छ। ल निराजनजीको पनि आयो, ताजा रसिलो धनगढी सिल्लेका टमाटर बजारभन्दा सस्तो, सिधै किसानबाट मिठो फ्रेस भरपर्दो धनगढीभित्र डेलिभरी। ल अब हामीले यसलाई अब फर्मुला वाइज गरौँ न। रेशमाजीले अलग अलग पठाउनु भयो र आधा मात्रै पठाउनु भयो त रेशमाजी? ल ल, दिनेशजीले पनि पठाउनु भयो, ल हिमाल विष्टजीले पनि पठाउनु भयो, एकदमै एकदमै ल ल राम्रो छ यो। अब यसलाई हामीले फर्मुलाबाट पठाउँ त। ल सबैले फर्मुलाबाट बनाउँ त। फर्मुला कसरी युज गर्ने भने, ल म एकजनाको कसको छ यहाँ, ल ल ल, रेशमाजीले रिमुभ गर्नुभयो, पुरै पठाउनु है रेशमाजी। ल हामी गर्छौँ च्याटमा। कसले बनाएको थियो यो बिल्ड टु can trust. ल ठिक छ, ल सबैको राम्रो छ। अब बिबिबीबाट पठाउनु भएको छ। ल प्रवीणजीले बिबिबीबाट पठाउनु भयो। Okay, still before the bridge benefit एकदमै। ल प्रवीणजीको एकदमै राम्रो छ। ल अब हामीले बेसिक कन्सेप्ट बुझ्यौँ, यसमा काम गर्न बुझियो। अब कसरी गर्ने, एकैछिन फेरि वेटिङ। अब ल यसको फर्मुला युज गरौँ। अब फर्मुला युज कसरी गर्ने? यस, ओके। अब फर्मुला युज गरेर बताउनुहोस्। स्क्रिन सेयर गर्छु एकैछिन। ल मेरो स्क्रिन देखिएछ? ल ठिक छ। अब हाम्रो डिफ्रेन्सेस बुझ्यो होला, कन्टेन्ट राइटिङ र कपी राइटिङमा डिफ्रेन्स के छ, के थियो है। कन्टेन्ट राइटिङ भनेको के? Educate and inform. Content राइटिङमा के हुन्छ? एजुकेट र इन्फर्म, अर्थात् हामीले त्यहाँबाट के हुन्छ, जानकारी पाउने हुन्छ। तर कपी राइटिङले के गर्छ भनेपछि पर्स्यु एन्ड सेल्स, उनीहरूलाई चाहिँ बेच्न प्रेरित। कपी राइटिङ भनेको मेनली के हुन्छ भने बेच्न प्रेरित। यो भनेको चाहिँ हामीलाई रिस्पोन्ड गराउने, बेच्न प्रेरित गराउने, अथवा हाम्रो के को लागि छ, क्लिक छ, साइन इन छ, रिस्पोन्डको लागि छ, म्यासेज छ, के को लागि छ, त्यसको लागि कपी राइटिङले के गराउँछ, फोकस गराउँछ भने कन्टेन्ट राइटिङले चाहिँ त्यो के सम्बन्धी छ, त्यो के छ, त्यसको एजुकेसन दिन, त्यसको इन्फर्म गराउन हामीलाई। फेरि आउँदैछन् साथीहरू, एडमिट। ओके, अब यो भयो हाम्रो कन्टेन्ट राइटिङ के को लागि युज हुन्छ, blogs, post, article, e books, guides, यी भनेको के भयो भनेपछि हाम्रो कन्टेन्ट राइटिङभित्र पर्ने भयो। अब त्यस्तै भनेको हाम्रो एडभर्टाइजमेन्टहरू, सेल्स पेजेसहरू, प्रोडक्टहरू, डिस्क्रिप्सन, इमेल, क्याम्पेन, यो भनेको के भयो भने हाम्रो कपी राइटिङ। अब कन्टेन्ट राइटिङले के को लागि युज गर्छ? Focus on long term engagement and brand अथोरिटीको लागि चाहिँ कन्टेन्ट राइटिङले। त्यसै भनेको हाम्रो टिपिकल्ली लोङ्गर इनडेप्थ कन्टेन्ट सबै दिने भनेको केले? कन्टेन्ट राइटिङले। भने कपी राइटिङले के गर्छ भनेपछि जति सक्दो छोटो, मिठो र एकदमै फोकस अन सेल्स, हामीलाई के चाहिएको छ त्यसमा फोकस गर्ने, मेनली सेल्समा, हाम्रो इन्गेजमेन्टमा भन्दा पनि मेनली आरओआईमा, रिटर्न अफ इन्भेस्टमेन्टमा फोकस गर्छ कपी राइटिङले। ओके, यसको फर्मुलाहरू नेक्स्ट दिए, यी छन् यसको फर्मुलाहरू। हामीसँग कपी राइटिङको फर्मुलाहरू मेनली भनेको हाम्रो डिजिटल मार्केटिङमा अथवा जुनसुकै क्षेत्रमा पनि सबैभन्दा बढी युज हुने भनेको आइडा, आइडा युज हुन्छ सबैभन्दा बढी। अरू पनि छन् फर्मुलाहरू हामीसँग भएको, आइडा, बिएबी होइन, पिएस, एफएबी, बिबिबी, हामीसँग धेरै छन् फर्मुलाहरू। अब यो फर्मुलाहरू युज गरेर हामीले आफ्नो सेल्स कसरी ल्याउने, अर्थात् हामीसँग रिटर्न कसरी ल्याउने, आरओआई कसरी ल्याउने, क्लिक थ्रु कसरी गराउने, त्यो कुराहरू चाहिँ यो फर्मुला युज गरेर हामीले गर्ने।
अब टुल्सहरू अहिले यो फर्मुलाहरू बिना एआई पनि युज गर्न सकिन्छ। यो भनेको के भने हामीले फर्मुला मात्रै हो यो, awareness, interest, desire, action, before, after, bridge, यो भनेको फर्मुला भयो भने अब हामीसँग अहिले एआई टुलहरू प्रयोग गरेर कपिराइटिङ कसरी गर्ने, हामीले कपी राइटिङ कसरी गर्ने, एआई टुलहरू च्याट जिपिटी, कपी एआई, सबै एआई टुलहरू हुन्। यी सबै लगभग लगभग हाम्रो उसको लागि केही हदको लागि फ्री हुन्छन्, केही हदको लागि प्रिमियम पनि हुन्छन्। तर हामीले यो सबै कपी राइटिङको लागि युज गर्न अहिले सबभन्दा बेस्ट त च्याट जिपिटी नै छ। च्याट जिपिटी, दिपसिक भएको नर्मल्ली सबै युज नै हुन्छ। तर हामीलाई एआई टुल कपी राइटिङको लागि एकदमै धेरै छन्। अहिले हामीसँग त यहाँ 9वटा मात्रै हामीले इन्क्लुड गरेको छौँ र सबैले अहिले कपी एआईदेखि ट्राई गर्नुहोस् त एकैछिन है। ल ल सबैले कपी एआईदेखि ट्राई गर्नुहोस् त। कपी एआईदेखि, कपी एआईको एकाउन्ट पनि बन्छ तपाईँहरूको। ल कपी एआईदेखि बनाउनुहोस् है त। सबैले एक एकवटा कपी एआईदेखि बनाउनुहोस्। त्यसपछि हामी फर्मुला गरेर बनाउँछौँ है त। कपी एआई एप हो सर भन्नुभएको छ, होइन, यसको ऊ पनि छ। कपी एआई भनेर ब्राउजरमा सर्च गर्नुहोस्, copy.ai direct आउँछ यसको। ल दिनेशजीले पठाउँदै हुनुहुन्छ बिएबीबाट एड फेसबुक पोस्ट बिफोर। कस्तो भयो जब तपाईँको पाटनमा टमाटर किन्नुभयो, स्वाद नरमाइलो, रस कम, रङ फिक्का, बजारमा क्वालिटी अनसर्टेन, घरको खाना कम मजा आयो। ओके, तर ल ठिक छ, ठिक छ, यो पनि। ठिक छ, ठिक छ, एकदमै राम्रो छ। copy.ai हान्नुहोस्, त्यहाँबाट ट्राई गर्नुहोस् त। चक्रअस्ति आयो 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 बम्फर उपहार। यसमा त प्रोडक्ट नै भएन नि। ल अलि डिटेलमा आउनु पर्यो है, अलि डिटेलमा। ल ठिक छ, कपी एआईबाट कसैको भएन? कपी एआईबाट भएन कसैको, भएन सर भन्नुभयो। ल ठिक छ, तपाईँको आइडी बन्यो? बुद्धिजी तपाईँको आइडी बन्यो? ल दिपसिकबाट बनाउँ त copy AI. Okay, style Facebook ad copy premium upgrade luxury pen made strength with care quality long lasting smooth effortless wiring. ल उहाँको बन्यो त, प्रवीणजीको बन्यो त कपी एआईबाट। कपी एआईबाट बन्यो। अब यसलाई ट्रान्सलेट नेपाली गरिदिनु न, रिराइटिङ नेपाली गरिदिनु न, के छ र?
ल बनाऊ त, बनाऊ बनाऊ, जुनसुकै युज गरे पनि हुन्छ। मैले देखाएको मध्ये जुनसुकै युज गरे पनि हुन्छ। तपाईँले दिपसिक युज गर्नुहोस्, कपी एआई युज गर्नुहोस् त, जेमिनी युज गर्नुहोस्। प्रवीणजीले बनाइसक्नु ल, धेरै फास्ट हुनुहुन्छ है प्रवीणजी। खोइ त अर्को आउँदै आएन। प्र्याक्टिस चाहिँ गर्नुहोस् है, सबैले प्र्याक्टिस चाहिँ गर्नुहोस् है, प्र्याक्टिस नगरी हुँदैन, सबैले प्र्याक्टिस गर्नुपर्छ। प्र्याक्टिस गरौँ, प्र्याक्टिस गरेर पठाइहालौँ। छैन। ल जसको कपी एआईबाट बनेन च्याट जिपिटीबाट बनाउनुहोस् त। च्याट जिपिटीबाट बनाउनुहोस्, दिप्सिकबाट बनाउनुहोस्, च्याट जिपिटीबाट भइसकेको छ, दिप्सिकबाट। A4 program after transmission okay bridge solution. Okay, उहाँले बनाउनु भयो headline, sub headline. Okay, rock स्टारजी एकदमै राम्रो छ। केकेजीले पनि बनाउनु भयो। पेपर भोक लागेको छैन बाहिर। ठिक छ, ठिक छ। यसमा ब्रान्ड खोइ त। ल ठिक छ। दिपुजीले पनि बनाउनु भयो। होटल रेस्टुरेन्टमा पसल जाँदा चलाउँदा ताजा अन्डा नपाइने, क्वालिटीमा भर नहुने, डेली सप्लाईको टेन्सन, आफ्टर लस सोल्युसन ड्रिम सोच्नु पर्दैन। फ्रेस लोकल भिलेज एक्ट, सफा ताजा र protein rich, daily reliable supply, business पथको लागि पर्फेक्ट ब्रिज अफर हामी उपलब्ध गराउँछौँ। लोकल भिलेज एक्ट होलसेल रेटमा, Khodpe Baitadi, home delivery, daily stock. Okay, message Deepak Bhatt. ल दामी, धेरै राम्रो है त। ओके, दिनेशजीले पनि बनाउनु भयो धनगढी फ्रेस टमाटर। ओके ल ठिक छ। धनगढीको फ्रेस टमाटर only 20 kg per kg, 100% organic, farm fresh and bursting with flavour, available now at Patan local markets. Call now भनेर माथि राखिदिनु भयो। ए अलग अलग एड हो है। ल ठिक छ, त्यो पनि ठिक छ, सर्ट एन्ड स्विट। ल ठिक छ। चक्रजीले लोकसेवा तयारी गर्दै हुनुहुन्छ। हाम्रो अहिलेसम्म आउँदैछन्। कलावती एडमिट हो कि एडमिट गरौँ उहाँलाई। ल ठिक छ, अब चिन्ता नयाँ पाठ्यक्रम। ल उहाँको पनि ठिक छ, तर सन्तोषजीले बनाउनु भयो। ल स्मार्ट खेल प्रिमियम पावर, अझै पनि साधारण ब्याट प्रयोग गर्दै हुनुहुन्छ, अब गुणस्तरमा सम्झौता नगर्नुहोस्, अपग्रेड गर्नुहोस्। खेलाडीको स्तर झल्काउने प्रिमियम क्रिकेट ब्याट, मजबुत टिकाउ काठ, सन्तुलित तौल, उत्कृष्ट ग्रिप, शक्तिशाली सर्टका लागि पर्फेक्ट डिजाइन, नेट प्र्याक्टिसदेखि म्याचसम्म भरोसायोग्य। तपाईँको खेल, तपाईँको आत्मविश्वास, तपाईँको जित। ल ल राम्रो छ। समस्या समाधान। ल बनाउनु चाहिँ सबैले बनाउनुहोस् है। खै कसको देख्दै छैन म, यहाँ भएकोहरूको हेमुजीको देख्दै छैन म, मोहनजीको देख्दै छैन, दिनेशजीको एकदमै आउँदैछ, निराजनजीको देख्दै छैन। खै त हाम्रो अल्छी नमानी बनाउनुहोस् है, अल्छी नमानी। ल एकैचोटि सबैले बनाएर पठाइहाल्नुहोस् त। प्र्याक्टिस चाहिँ गर्नुपर्छ है, प्र्याक्टिस नगरी हुँदै हुँदैन। बनाउनुहोस् बनाउनुहोस्। हिमालजीको देखिनँ, ओझाजीको पनि देखिनँ मैले है। भूपीजीको पनि अहिले आएन। कामनाजी, रेशमाजी, कविताजी, पठाउनुहोस् पठाउनुहोस्। ल मोहनजीको आयो है त। ल ठिक छ। ल फोकस वान if no. ल ल ल ठिक छ ठिक छ। सन्तोषजी एकदमै, सन्तोषजीको एकदमै आइरहेको छ, ठिक छ। ल मतलब के गर्ने रहेछ अब कपी राइटिङले के गर्ने रहेछ त? हाम्रो कपी राइटिङले भनेको हाम्रो साइकोलोजीलाई चाहिँ अध्ययन गरेर, हाम्रो साइकोलोजी अध्ययन गरेर हाम्रो माइन्डलाई चाहिँ त्यहाँ एट्र्याक्ट गर्ने। अब त्यसको लागि चाहिँ क्लिक गर्न होस् या साइन अप गर्न होस् या रजिस्टर गर्न होस् या हामीलाई पर्चेज गर्न होस्, त्यसको लागि के गर्ने रहेछ कपी राइटिङले भनेको त्यो कामको लागि लेखन एकदमै चाहिँ त्यसलाई चाहिँ हामीले एट्र्याक्ट गरेर त्यहाँ तान्ने हामीलाई। अब मेन कुरा भनेको हाम्रो के हो भनेपछि आउनुभयो। ल अब फर्मुला सेयर गर्छु म एकैछिन। ओके, ल अब यो फर्मुला लगाएर हामी प्रयोग गरौँ है त। यो स्क्रिन देखिया छ। ल कसको थियो यो, मैले कपी गरेँ। ल यसलाई आइडामा प्रयोग गरौँ है। स्टेप पर्सन भएछ। ल यो कसको थियो? क्लियर नै भएको छैन जस्तो छ। ल आइडाले के गर्यो अब? एटेन्सन, एटेन्सन भनेको के? ध्यान आकर्षण गराउनु है। जस्तै मानौ एउटा उसको लागि हाम्रो बजारमा जाँदैछौँ हामी, एउटा चाहिँ ल्यापटप पसलको बाहिर हामीले के देख्यौँ, 15% डिस्काउन्ट देख्यौँ भनेपछि त्यसले के गर्यो, हाम्रो ध्यान आकर्षण गरायो। ल ल ठिक छ, त्यसले के गरायो, हाम्रो ध्यान आकर्षण गरायो। अब त्यसपछि हामी त्यसको भित्र गएर ल हेरिदिउँ न त कस्तो छ भनेर हेर्न गयो भने त्यो के भयो भने हाम्रो इन्ट्रेस्टको विषय भयो। हामीलाई के भयो, त्यसप्रति इच्छा जाग्यो र हामीले त्यो हेऱ्यौँ। अनि त्यस हेर्ने बित्तिकै हामीलाई चाहिँ उसले चाहिँ पसलेले चाहिँ के भन्यो भने ल अहिले 15% थियो, लास्ट पिस बचेको छ, हजुरलाई 20% गराइदिन्छु लग्नुहोस् भन्यो भने अब त्यो के भयो, हाम्रो डिजायर क्रिएट भयो।
र त्यसपछि हाम्रो लास्टमा हामीले त्यसलाई पर्चेस गऱ्यौँ भने, त्यसलाई पैसा दिइसक्यौँ, हामीले त्यो सामान लिइसक्यौँ भने त्यो के भयो भनेपछि एक्सन भयो। यही कुरा यहाँ पनि हामीले क्रिएट गरेका छौँ। अब यसरी फर्मुला लगाएर हेर्नुहोस् त ल सबैले। फर्मुला लगाएर हेर्नुहोस् त। आइडा फर्मुला लगाएर दिपुजीले बनाइसक्नुभयो। ओके, एटेन्सनमा fresh local village wholesale supply available, daily ताजा अन्डा खोज्दै हुनुहुन्छ। इन्ट्रेस्टमा हामीले उपलब्ध गराउँछौँ लोकल भिलेज एक्स नेचुरल्ली। ल फर्मुलामा बनाएर पठाउनुहोस् त। सबैले आइडामा पठाउनुहोस् है अहिले, अर्कोमा हामी फेरि जान्छौँ, पहिला आइडामा पठाउनुहोस् सबैले। ओके, अरविन्दजीले यो भएन एटेन्सन। ल यहाँदेखि दिपुजीले पठाउनु भएको छ, ल ठिक छ उहाँको। त्यसपछि रविनजीले पठाउनु भएको छ एटेन्सन इन्ट्रेस्ट। ध्रुव सत्य ध्वनि खिच्ने जरो टाउको दुखाइ बिगार्दैछ, अब नपर्खिनुहोस्। व्याख्या सुरुमै समस्या दुखाइलाई उठान गरेर रङ्गीन इमेज प्रयोग गरेर, ल ठिक छ। इन्ट्रेस्ट ल हुँदैछ हाम्रो। ओके, रकस्टारजी, सन्तोषजी, हाम्रो अरूको त आउँदै छैन है, चार पाँचजनाको लगातार एकदमै राम्रो आइरहेको छ। फर्मुलाइज गरी बना, ल ठिक छ। सन्तोषजीको यसमा चाहिँ फर्मुला खोइ त, फर्मुला कसरी आयो भने फर्मुला देखाउनु पर्यो नि।
फर्मुला के देखाउनु पर्यो भने कसले चाहिँ एटेन्सन देखायो, कसले चाहिँ इन्ट्रेस्ट देखायो, कुन लाइनले चाहिँ डिजायर देखायो र कुन लाइनले चाहिँ एक्सन देखायो, त्यो चाहिँ बताउनु पर्यो। त्यो चाहिँ देखिने गरी हुनु पर्यो। के एकदमै हाम्रो धेरैको चाहिँ एकदमै आइरहेको छ, चार पाँचजना साथीहरूको चाहिँ रिपिट रिपिट आइरहेको छ, तर अरूको चाहिँ आउँदै आएन कि किन आएन भन्ने हो। इन्ट्रेस्ट, डिजायर र सबैले गरिहालौँ है, सबैले सो ट्राई गर्ने हो, सबैले ट्राई गरौँ। कसैको हुँदै छैन भने त्यसपछि भन्नु होला। हुँदै छैन भने भन्नुहोस् बरु, होइन भने क्रिएट चाहिँ गर्नुहोस् है, प्र्याक्टिस चाहिँ गर्नुहोस्। हेर्नु त सर भन्नुभएको छ सन्तोषजीले। ओके, समीर मोबाइल ग्यालेरी पाटन छ, प्रचार सामग्री एटेन्सनमा नयाँ मोबाइल किन्नु छ, मर्मत एक्सेसरिज र विश्वासिलो सेवा खोज्दै हुनुहुन्छ। ओके, इन्ट्रेस्ट चासो जगाउने, अब टाढा जानु पर्दैन। समीर मोबाइल ग्यालेरी पाटन छ बैतडी। ठिकै छ, तर अलिकति डिजायर इन्ट्रेस्टले अलिकति देखायो। ल ठिक छ, यहाँ पाउन नयाँ मोबाइल गुणस्तरीय भरपर्दो डिजायर सबैले ब्रान्ड मोबाइल भरपर्दो समय एकै ठाउँमा। ल ठिक छ, कार्यमा त आजै सम्पर्क गर्नुहोस्। ठिक छ, ठिक छ। मैले अर्ग्यानिक एडहरू निकालेर हुन्छ सर, हुन्छ सर, ओके, ल ठिक छ, ठिक छ। त्यो पनि मोहनजीको ध्यान आकर्षण, टाइट अफ टेस्टलेट, हार्ड एप्पल्स, अब टाइम फ्रेस जुसी र नेचुरल्ली स्विट एप्पल्स खाने इन्ट्रेस्ट चासो। Our apples are hand picked, fresh and growth with care, perfect for the your daily health and snacks. Desire इच्छा, imagine biting into a fruit that's sweet, crunchy and fully of the vitamins, keeping you healthy and energized. Okay, action कार्य बैतडीमा उपलब्ध, अर्डर टुडे। ल ठिक छ, उहाँको पनि रविनजीको पनि आयो। एकछिन आइडिया ठिक छ सर, नेट चलिरहेको छैन, नेटले तनाव गर्यो भन्नुभएको छ रविस्टारजी। ठिक छ, तपाईँको एकदमै राम्रो आइरहेको छ रविस्टारजीको। के पिजीको पनि आयो। ल ठिक छ, सुरक्षा भरोसा स्वास्थ्य। यसमा फर्मुला देखाउनुहोस् भनेको केपिजी। ल यसमा फर्मुला देखाउनुहोस् भनेको केपिजीले देखाउनु भएन फर्मुला। ल केकेजीले त ल एटेन्सन, ल उहाँले देखाउनु भयो। भोकले सताइरहेछ, स्वादले केही चाहिएको छ, इन्ट्रेस्ट। केकेजीको अलिकति डिटेलिङमा जानुपर्ने भयो है, अलि अलि ऊ चाहिँ भयो। ल ठिक छ। ल भूपी विष्टजीको केन्द्रित हेडलाइन, ए उहाँले चाहिँ हेडलाइन बढी ल्याएर आउनुभयो। मैले आइडामा भनेको थिएँ, ल मैले आइडामा भनेको थिएँ। ओके ओके ओके, ल ठिक छ। ल मोहनजी ठिक छ तपाईँको नि। रेशमाजी ठिक छ। हिमो विष्टजी तपाईँको फर्मुलामा भएन है। ल फर्मुलामा राखेर ल अब जतिले बनाउनु भयो बनाउनु भयो, अब नेक्स्टतिर जाउँ है त। नेक्स्ट फर्मुलामा जाउँ। अब यहाँ पनि पठाउनु भएको छ कसैले। ओके, दिनेश जोशी, रविन पन्तजी, ठिक छ, सबैले उताकै पठाउनु भएको छ, उताकै छ। ल ठिक छ। ल केपिजीले पठाउनु भयो फेरि। ल सबैको ठिकै छ। अब हामी यही प्रोसेसलाई अर्को फर्मुलाबाट गरौँ। एकैछिन है। ल, मेरो स्क्रिन देखियो? मेरो स्क्रिन देखेको छ नि? ल, आइडामा हामीले कम्प्लिट गऱ्यौँ। डिजिटल मार्केटिङको लागि या जुनसुकै पनि मार्केटिङको लागि हाम्रो सबैभन्दा बढी युज हुने भनेको आइडा थियो। अवेरनेस, इन्ट्रेस्ट, डिजायर र एक्सन त्यो थियो भने अब बिएबीमा जाउँ हामी। अब बिएबीमा जाउँ। Before after bridge. Before after bridge भनेको के भने पहिला कस्तो थियो सिचुएसन, यसपछि कस्तो हुनेछ र ब्रिज भनेको यो चिजले चाहिँ यस्तो हुनेछ भनेर देखाउन, त्यहाँसम्म पुगाउने बाटो, अर्थात् आफूले दिने प्रोडक्टलाई बुझाउने बाटो। यो प्रोडक्ट हुनु अगाडि कस्तो थियो बिफोर भनेको, आफ्टर भनेको यो प्रोडक्ट भइसकेपछि कस्तो हुनेछ, र ब्रिज भनेको के भने यो प्रोडक्ट, त्यो नै हो। ल बिएबी ट्राई गर्नु सबैले। स्क्रिन देखिएको छैन, स्क्रिन देखेको छैन मेरो। बिएबी ट्राई गर्नुहोस्। ल बिएबीलाई सबैले जेमिनाईमा ट्राई गर्नुहोस् त। बिएबीलाई जेमिनाईमा ट्राई गर्नुहोस् त सबैले। च्याट जिपिटीमा नगर्नुहोस्, अब जेमिनाईमा ट्राई गर्नुहोस्। जेमिनाईमा कस्तो आउँछ ल, जेमिनाईले कस्तो आउटपुट दिन्छ, कस्तो रिजल्ट दिन्छ, जेमिनाईमा ट्राई गर्नुहोस्। ल, पठाइ पनि सक्नुभयो। ओके, ल जेमिनाईबाट बनाउनुहोस्, यो च्याट जिपिटीबाट भयो है, ल जेमिनाईबाट बनाउनुहोस् त। ल हो, रविनजीको जेमिनाईबाट हो, माथि मोहनजीले च्याट जिपिटीबाट पठाउनु भएको छ। ल रविनजीले पठाउनु भएको हेर्नुहोस् है त, उहाँले बिफोर देखाउनु भएको छ। टाउको दुखाइ वा ज्वरोले काम गर्दा काममा जान मन लाग्दैन, काममा मन लाग्दैन भन्नुभएको छ। ठिक छ। शरीर बेचैनले गर्दा तपाईँको महत्त्वपूर्ण दिन बर्बाद भइरहेको छ, पीडाले गर्दा परिवार र साथीभाइसँग खुसीमा बाधा पुगेको छ भन्नुभएको छ। ल अलिकति यो हाइली गयो, यसलाई एउटैमा कम्बाइन भयो भने अरू राम्रो हुन्छ। ल ठिक छ। आफ्टर त्यसपछि कल्पना गर्नुहोस् केही मिनटमै दुखाइ हराएको र तपाईँ पुनः ऊर्जावान भएको, बिना कुनै असुविधा आफ्नो काममा 100% ध्यान दिन सक्ने अवस्था, ज्वरो र जिउ दुखाइबाट मुक्त, एउटा सक्रिय र रमाइलो दिन। यो नि अलिकति अलि डिटेलिङ कम भयो, ठिक छ। त्यसपछि ब्रिजमा ल यसमा उहाँले काम कसरी गर्छ भन्नुभएको छ। ल ठिक छ, उहाँले पठाउनु भएको, उहाँ रेशमाजीले पठाउनु भएको छ। रेशमाजी बिएबी लाउनुहोस्, यसमा फर्मुला लाउनुहोस्। ल मोहनजी ठिक छ, ठिक छ, मोहनजीको एकदमै राम्रो छ। दिपुजी ल फेसबुक एडको बिएबी फर्मुला बिफोर समस्या, दैनिक लगाउने सिडीमा कपडा कडा हुने, धेरै बाक्लो असहज, सुन्दर देखिए पनि आराम नहुने। समाधान चाहिँ अब एक दिनमै अनुभव गर्नुहोस्। प्रिमियम कटन साडी, नरम र हलुका कपडा, छाला मैत्री र आरामदायी। ल ठिक छ। ब्रिज चाहिँ हामी लिएर आएका छौँ दैनिक प्रयोगका लागि उपयुक्त प्रिमियम कटन साडी, एकदमै ल राम्रो छ उहाँको पनि। ल अरूले सबै रिपिट मात्रै भइरहेछौँ क्या हामी। सर नेट चलेर मेरो त जुन एप्लिकेसन नै भइरहेको छैन भन्नुभएको छ। ठिक छ। ठिक छ, नेटमा गएपछि तपाईँको भिडियो आउँछ, भिडियो हेरेर गर्नुहोला, प्र्याक्टिस गर्दै गर्नुहोस् न। ल यहाँ दिएको बिएबी छ, प्र्याक्टिस गर्दै गर्नुहोस्। मोहनजीले फेरि पठाउनु भयो। ल एकचोटि रिपिट नभएका साथीहरू हामी देख्नै पाएको छैन मैले त, खोइ केही साथीहरूको त आएकै छैन। ल बनाउनुहोस् बनाउनुहोस्, जेमिनाईबाट बनाउनुहोस्।
हेलो ढुङ्गा सर, तपाईँ आफै म्युट हुनुहुन्छ।
ए ओके, सरी सरी। ल रिपिटली हाम्रो रिपिटली पठाउनु भएको साथीहरूको एकदमै राम्रो छ, उहाँहरूले एकदमै राम्रो गरिरहनु भएको छ। तर केहरूले चाहिँ हाम्रो साथीहरूले बनाउनु भएको छैन, अलिकति प्र्याक्टिस गर्नु पर्यो। ल ठिक छ मोहनजी, ल ठिक छ, मोहनजीको पनि राम्रो छ, रविनजीको ठिक छ, केपीजीको ठिक छ, तर रिपिट भयो। ल अब अरू फर्मुला पनि युज गरौँ है त, हामी अरू फर्मुला पनि युज गरौँ। धेरै छन् फर्मुला हामीसँग, तर अहिलेलाई पासको फर्मुला युज गर्नुहोस् त। ल मेरो स्क्रिन सेयर भएको छैन। ल पासको युज गर्नुहोस् त अब। एकैछिन है, अटोमेटिक। ल PAS, problem, agitation and solution, पासको ल युज गर्नुहोस् त। पासको र ल फ्याबको दुइटै सँगै युज गर्नुहोस्। सबैजनाले जसले अहिलेसम्म पठाउनु भएको छैन उहाँहरूले पठाउनुहोस्। जेमिनाई गर्नुहोस्, च्याट जिपिटी गर्नुहोस् या कपी एआई गर्नुहोस्, तपाईँलाई जुन सजिलो लाग्छ त्योबाट गर्नुहोस्, तर एकचोटि प्र्याक्टिस चाहिँ गर्नुहोस् है, प्र्याक्टिस गरेर पठाइहाल्नुहोस्। पठाउनु आउँदैछ, म हेर्छु है त, चेक गर्छु। ल ठिक छ, मोहनजीको आयो। ल रविनजीको पनि आयो, ठिक छ। ओके, निराजनजीको पनि आयो, तर यसमा फर्मुला देखाउनु भएन, फर्मुला देखाउनु भयो भने अरू इजी हुन्छ। ल ठिक छ। ल बेसिकल्ली के भयो भने हाम्रो कन्सेप्ट बुझियो, कपी राइटिङ भनेको के रहेछ हैन, कपी राइटिङ कसरी गर्ने हामीले बुझ्यौँ है। ल सबैको आउँदैछ, ठिक छ ठिक छ, ल सबको ठिक छ। पूजाजीको पनि आयो हाम्रो, ल ठिक छ। रेशमाजीको पनि आयो, दिपुजीको पनि आयो, ल ठिक छ। अब कपी राइटिङको के हो भने एक्चुअली गोल के हो भने रिस्पोन्स हैन, हाम्रो चाहिँ जसले चाहिँ रिड गर्यो त्यसबाट चाहिँ के होस्, रिस्पोन्स होस् भन्ने गोल चाहिँ ओके अहिले एडमिट आउँदै हुन्छ। ल ठिक छ, ल ठिक छ ठिक छ एकदमै। ल भोलि चाहिँ हाम्रो सबैले आउँदाखेरि यसको बारेमा सबैले जतिजना हुन्छ सबैले आफ्नो आफ्नो एउटा एउटा ब्रान्डिङको चाहिँ ल एउटा चिजको चाहिँ कपी राइटिङ गरेर ल्याउनु होला सबैजनाले, एकदम बेस्ट हुने गरी। कसको सबभन्दा बेस्ट छ भोलि त्यो हेर्छु है त, सबैभन्दा बेस्ट कसको छ। ल ठिक छ, ठिक छ, सबको राम्रो छ। ल मोहनजीको आयो, ल ठिकै छ। भोलि चाहिँ सबैको हामीले चाहिँ ट्राई गर्छौँ कसको राम्रो बेस्ट आएको छ, सबैभन्दा बेस्ट कसले दिनुभएको छ है। त्यो चाहिँ कपी राइटिङ भनेको के हो स्पेसल्ली त्यो लेखेर आउनु होला। त्यसपछि हाम्रो चाहिँ सबभन्दा बेस्ट कसले बनाउँछ यसमा कपी राइटिङ, आफ्नो बेस्ट दिनु होला। माइन्ड युज गर्नुहोस्, एआई युज गर्नुहोस्, दुइटै पनि युज गर्न सकिन्छ, हाम्रो माइन्ड पनि युज गर्न सकिन्छ, एआई पनि युज गर्न सकिन्छ। र भोलि हाम्रो चाहिँ सबैले 5 बजे जोइन पनि हुनुहोला साथीहरूले। अनि हाम्रो जुममा कसको प्रब्लम आएको थियो त्यसले चाहिँ मलाई मेसेज गर्नुहोला, मैले त्यो आज हजुरहरूलाई चाहिँ सल्भ गराइदिन्छु। र भोलि चाहिँ 5 बजेदेखि चाहिँ हामी जोइन गरौँला। आजलाई चाहिँ ल यति नै गरौँ। ल ठिक छ है त। सर डाटा कहिले आउँछ भन्नुहुन्छ, त्यो त हामीलाई थाहा छैन, हजुरले नगरपालिकासँग समन्वय गर्नुहोला।
पैसा हालेको थियो नि सर डाटाको लागि त।
ए ओके, ल
पैसा हालेको छ नि त, सबैकोमा पैसा हालेको छैन र?
छ, जो जसले फर्म भर्यो त्यो कोमा मात्र हाल्या हो, 500 रुपियाँ हालेको थियो।
ए फर्म नभर्यावाला हाल्या होइन र?
ल
फर्म नभरेको त छैन। 500
खै हामीहरूले
त्यो त
आइसकेको छ।
त आया हो।
ल त्यसको लागि सुन्नुहोस् है, एक सेकेन्ड, सबैजना आफूलाई म्युट गरौँ है।
फर्म वालाको मात्र आउँछ भनेर।
त्यसको लागि हाम्रो खिमराज अवस्थी सर हुनुहुन्छ होइन। यदि त्यो को कोलाई दिन मिल्ने छ, फेरि जसको 20 जनाको कति 30 जनाको नाम लिस्टेड भएको थियो, 30 जनाको चाहिँ आएको होला होइन, बाँकी अरू कोही अरू हुनुहुन्छ भने अरूको चाहिँ नआएको होला है। ठिक छ। ल अब हामी आजको लागि इन्ड गरौँ। अब 7देखि फेरि अर्को क्लास छ, त्यसलाई पनि लिङ्क पठाउनुपर्छ। ल सबैजनालाई गुड नाइट नै भनौँ, किन भन्दाखेरि हाम्रो लागि त गुड नाइट नै भयो अब, किन भन्दाखेरि अर्को तपाईँहरू सुत्ने हो, हामी अर्को क्लास चलाउने हो। ल सबैजनालाई good night, see you, bye, take care. भोलि फेरि भेटौँला है।
हजुरलाई नि गुड नाइट सर।
हस् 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 हस्।
ओके, Good night, good night.
Good night, good night sir, good night, thank you.
ल।